यसमा धेरै इररहरू, धेरै लापरवाही भएको नतिजाको प्रतिशत, ग्रेडको लेभल प्रतिशत त बढ्ने नै थिएन।
एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
त्यसो भएको हुनाले यसलाई त म एउटा प्रोपोगन्डाको रूपमा मात्रै बुझिरहेको अवस्था छ, किनभने हरेक हिसाबले वृद्धि भएको अवस्था चाहिँ छ र शिक्षक साथीहरूलाई जिम्मेवार बनाएका छौँ। हामीले स्याम्पल पनि गऱ्यौँ, चाँडो फास्ट गर्दाखेरि हाम्रो शिक्षक साथीहरू कतिको जिम्मेवार हुनुहुन्छ भनेको स्याम्पल गर्दाखेरि पनि कहीँ केही डिफेक्ट चाहिँ हामीले त्यो फेला पारिराखेको छैनौँ। इमान्दारितापूर्वक कपी परीक्षण भएको पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु यो सन्दर्भमा। अब विश्वविद्यालयको नियुक्ति प्रक्रिया त मैले सुरुमा पनि भनिसकेँ, अब तिनीहरूको ऐनमा व्यवस्था भए अनुसारै छ। कसैको एकरूप त ऐनमा अलिकति एकै किसिमको उनीहरूले एउटै कार्यविधिबाट गरिएको अवस्था छ भने अलि फरक किसिमको उनीहरूले फरक किसिम र ट्रस्टी मोडलबाट जानेहरूको ट्रस्टीलाई नै यसको नियुक्तिको जिम्मेवार हामीले बनाएको अवस्था छ र त्यसै अनुसार चाहिँ यहाँ चाहिँ गइरहेको अवस्था चाहिँ छ। अब अलिकति यो खुला विश्वविद्यालयको थायी शिक्षकको सन्दर्भमा यसको अब विगत पनि दुईटा भिसी साहबहरूले आफ्नो कार्यकाल त त्यहाँ सम्पन्न गरिसक्नु भएको अवस्था चाहिँ छ। सायद त्यही बेलामा चाहिँ अगाडि बढिदिएको भए हुन्थ्यो, तर अहिले चाहिँ मन्त्रालयको यहाँले भनिसकेपछि ध्यान आकर्षण पनि भएको छ। पहिला खुला विश्वविद्यालयको नेतृत्व चयन गर्ने, त्यसपछि अन्य प्रक्रिया चाहिँ अगाडि बढाउने भन्ने हिसाबले हामीले सोच पनि बनाइरहेको अवस्था चाहिँ हो। र अब युवा पलायन रोक्ने सन्दर्भमा यो विदेशी विद्यार्थीहरू ल्याउने सन्दर्भमा पनि अहिले पनि हामीसँग लगभग 1400 जति विभिन्न देशका विद्यार्थीहरू नेपालका विभिन्न विश्वविद्यालयहरूमा अहिले पनि पढिरहेको छ। यसलाई स्टुडेन्ट भिसामा कसरी सहजीकरण गर्न सकिन्छ भनेर गृह मन्त्रालयसँग हामीले छलफल पनि अगाडि बढाएका छौँ। र विशेष गरी विदेशी विद्यार्थीहरूको सबभन्दा बढी आकर्षण हाम्रो चाहिँ मेडिकल शिक्षामा देखिएको हुँदाखेरि मेडिकल शिक्षामा विदेशी विद्यार्थीको कोटा बढाउन सकिन्छ भन्ने हिसाबले नीतिगत रूपमा निर्णय गर्ने हिसाबले सरकार चाहिँ अगाडि बढिरहेको पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
क्यानमा स्क्यान अनि जित्ने मौका पाउनुहोस् गोल्डन बल।
शिक्षामा अब परिवर्तनको विषयवस्तु त 48 र अहिले भइसकेमा धेरै चेन्जहरू आएको चाहिँ छ। आफू पनि शिक्षाकर्मी नै 2053 सालदेखि म शिक्षा सेवामै रहेर काम गरेको हुँदाखेरि प्रत्येक स्टेपमा चाहिँ भइरहेको आवश्यकता छ। हामीसँग चाहिँ विदेशी विश्वविद्यालयका कोर्स पनि यहाँ चाहिँ छन्। त्यसो हुँदा त्यसबाट पनि 34-35 हजार विद्यार्थीहरू बाहिर जानबाट रोकिएको अवस्था पनि छ। तर के हो भने विद्यार्थी यहाँ पढिसकेपछि यहाँ चाहिँ इम्प्लोइमेन्ट चाहिँ सिर्जना गर्न सकिएको छैन। एउटै कोर्स यहाँ पढ्छ, एउटै कोर्स युकेमा पढ्छ। मैले युकेमा गएर विद्यार्थीले किन आएको, त्यहीँ पढाइ हुन्छ नि भन्दाखेरि त्यहाँ रोजगार पाउँदैन, यहाँ त रोजगार पाउँछ, त्यही भएर आएको भन्ने हिसाब छ। त्यही भएर रोजगार सिर्जना गर्नेतर्फ चाहिँ सबैको सामूहिक प्रयास रह्यो भने अब वर्तमान सरकारले त्यसतर्फ अगाडि बढ्छ भनेर हामी विश्वस्त हौँ। मात्रै यति मात्रै भन्न चाहेँ यसको सन्दर्भमा।
सुनको बल।
ओहो, सुनको बल।
सुनको बल।
अब आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
स्क्यान।